Hello and what's up, man guys, it's your boy Pratish Gurung AKA Myammyan Vlogs। र धेरै पछि मैले भ्लग गरेको अवस्था र डेन्जर म मोटा हुँ, खुल्ला हुँ र this boy is back होइन। अब ट्याक्क म चाहिँ अब त्यस्तो भ्लगिङमा अल्छी गर्दैन। अब ट्याक्क म चाहिँ भ्लगिङमा फोकस गरेँ कि अनुहार मोटाएर अब घट्ने भनेको नि अब त्यस्तै भयो। जुन भिडियोमा नि अब म घट्छु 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 भनेर होला कि मान्छेहरूको आँखा लगाएको हुन्छ नि, अब त्यो नराम्रो आँखा होइन कि हुन्छ नि, चाहँदा नचाहँदा नि राम्रो होस् भन्ने सोच हुँदा हुँदा नि त्यही राम्रो आँखा लागिजान्छ कि। खेरकै छैन। अब आज चाहिँ के हुन्छ थाहा छैन, तर यत्तिकै जोसै जोसमा म भिडियो बनाइदिएँ। भोलिको दिन बनाएको थिएँ, आधी भयो, आधी कल्चो भयो फालिदिएँ। अनि त्यसपछि के हो भयो त्यो, त्यति बेला बनाएर आधी कल्चो भयो फालिदिएँ। अनि त्यसपछि मैले तिनवटा बिचमा, यो बिचमा मैले तिनवटा भिडियो बनाएको थिएँ। तिनवटा भिडियो के के भयो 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 भयो, अनि मैले चाहिँ सबै फालिदिएँ। जस जम्मा गरेर एउटा बनाउनु पर्दो रहेछ, तर के हो के हो के हो के हो टाइपको थियो। सो अब आज चाहिँ म सिरियस भएर बनाउँछु भनेर मैले माइन्ड सेटअप गरिसकेँ र यो this boy is back र म भ्लगिङमा अब कन्टिन्यू गर्नेवाला छु। अब जसरी नै अब अजय दाई भ्लगमा कन्टिन्यू भइराख्नुपर्छ, म नि अब कन्टिन्यू हुनु पऱ्यो। अब ट्याक्क है, के सोचले भएको तर थाहा छैन, के छैन। अब चाहिँ म भात खान जान लाग्यो, भर्खरै उठेँ, अब भात खान जान लाग्यो। आजको के भन्दा अब प्लान चाहिँ अब दाईको हिमाली चुलो रेस्टुरेन्टमा जानु छ। अनि हिमाली चुलो रेस्टुरेन्टमा म ट्याक्क अब भात खान्छु। भात खाएर ट्याक्क जे होस् खतरा छ क्या त्यो ठाउँ होइन, जानु होला, घुम्नु होला, खाजा खानु होला, दारू सारू जुस खानु होला। जे होस् गरिमा त्यो ठाउँ चाहिँ एकदम चिल छ होइन, रिग्रेट हुँदैन कि त्यो ठाउँमा गएर। ट्याक्क हिमाली चुलो हो, नयाँ नयाँ होइन, लामा गाउँमा छ हिमाली चुलो, सरनकोट जाने बाटोको ट्याक्क तपाईँदेखि धेरै टाढा पनि छैन, ट्याक्क एकछिनमै पुग्छ। हिमाली चुलो हो। म लोक अहिले म फ्याट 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 देखाउनेवाला छु। अनि हामी त्यहाँ जानेवाला छौँ। गरिमा जे होस् चिल हुन्छ कि त्यहाँ गएर बसेर जे होस् कौडाँडाबाट फ्रन्ट भ्यू देख्छ भने अनि हाम्रो हिमाली चुलोबाट चाहिँ ब्याक भ्यू देख्छ क्या। के छैन। सो म खाना खान जान्छु, खाना खाएर सी यु एकछिनमा है त। मासु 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 भात खाइन्छ। यो सब मैले भ्याइदिन्छु। देख्नु कति नमोटाएको म, कति भात खान्छ हेरेर जान्नु कति। वेट, यो चाहिँ रहेको छ मेरो फर्स्ट लट भात है, फर्स्ट लट भात। अब डड्याम डुडुम गऱ्याम गुडुम खाने। आहा आहा नलाइदिनु होला है गाइस, फेरि मेरो पेट दुख्यो भने ज्या हुन्छ। मेरो क्यामेरा अड्डाउने कुरा त थियो, कहाँ गयो कहाँ, यताबाट एन्टी लाइट पर्दो रहेछ ट्याक्क। यतातिर मेरो ह्यान्डसम अनुहार फेरि नराम्रो आउँदो रहेछ। एङ्गल मिलाउँदै, एङ्गल कुन एङ्गलबाट खा ट्याक्क। यो एङ्गलमा अलि ठिक आउँदो रहेछ है। मेरो सधैँ रोजेको एङ्गल बकवास हुन्छ, एकदम बकवास। अब मासु भात इटिङ, हात धोएँ मैले। धनियाँ पो भात अलिकति गिलो भइगयो त, तातो तातो भएर होला अलिक गिलो भयो। माथिबाट एङ्गल पाएन। मेरो क्यामेरा स्ट्यान्ड कहाँ गयो कहाँ गयो बिर्सेँ कि। नेक्स्ट लट कराईमा भएको छैन। उठेर मुख धोएँ।
त्यही हो अब म चाहिँ अब अल्छी गर्दिनँ, भ्लगिङ बनाउँछु। धेरै अल्छी गरियो लाइफमा। ल। जस ममा चाहिँ धेरै होइन, आधा किलो मासु चाहिँ एक्लैले खाने क्षमता चाहिँ छ है, धेरै चाहिँ होइन। 1 किलो ट्राई गर्छु कुनै दिन, सकेन भने बेच। आधा किलो त आँखा चिम्लेर भ्याइदिन्छु जसले भने मासु है त्यहाँ। आमा भ्लग गरेको थाहा छैन, यसरी बोल्छु। अब भ्लग गरेको ठाउँ। पाउँदै पाएन अनि म त यति हो। भयो, त्यही ठिक छ। अब कराईमा भात खान्छु। किन? अब कराईमा भात। कराईको भातै देखिने भएन है। कराईमा भात ट्याक, ए कराईमा भात, कराईमा भात, भातमा कराई, भातमा कराईमा भात ट्याक्क। अब ल ल, यस्तो एङ्गलले खाइदिनु पर्छ कि अब ट्याक्क है, सुई यस्तो गरेर। तर स्ट्यान्ड उहाँसम्म हुँदै हुन्न, ट्याक्क यसरी देखाएरै खान्छु नि म ड्वाङ्गै। भातमा दही हालेर खाएको मनपर्छ कि पर्दैन है? मलाई त डेन्जर मनपर्छ दही भातहरू मुछेर, मोही भातहरू मुछेर खान डेन्जर मनपर्छ है। गाइजहरू कस्तो थाहा छैन, घिन लाउनेहरू खोइ, तर मलाई दही भात मोही भात खतरा तरिकाले खान्छु।
मासु दही भात चोरा छ्या ठिकानाको धन्दैले। बवाल। कराईमा चाहिँ ओभर मिठो हुन्छ। ओके। दही हालेपछि भात साह्रो हुन्छ। अनि घाँटीमा कस्तो हान्छ क्या। आमाले 1.5 टवाक कि 2 टवाक भात पकाउनु भएको थियो। चैट। त्यो टवाक भन्नाले त्यो चामल हाल्ने एउटा सानो गिलास हुन्छ क्या, त्यस 2 गिलास पकाउनु भएको थियो चामल। चैट। ठुलो गिलास होइन, यत्रो गिलास, यत्रो, यत्रो, यत्रो। म अरू बेला खाने बेला नि यस्तै हो, यसरी खान्छु, त्यही हो। अनि मान्छे छेउमा छ भने बरु गरेर खान्छु नि त, बाल्दै पर्दैन। यत्रो खान्छु अनि किन खाएँ हुन्छु क्या, डाइटिङ बसेको हुन्छु, किन खाएँ भन्ने हुन्छ। तर बाल्दै पारेर एक दिनको जिन्दगीमा खाएरै मर्ने हो भन्ने सोचाउँछु, खाइदिन्छु। आहा। क्लिन। यसरी खानु चाहिँ मनपर्छ मलाई अब दहीको बाले। यो चाहिँ मेरो खाने यसरी बानी माने नि, यो खासै देखाउँदै भने जस्तो गरेको।
यो थालमा त सिट्टा हान्न पाएन। यो थालमा चाहिँ 4 दिन थिएँ भन्नै पर्दा लास्ट लास्टतिर भएको भए अलि कक्रको भयो। एकैछिनमा भात खाइदियो भने अझ हल्का थिएन, मासु सक्यो। आमाले नटाटी भन्नुपर्दा कति आधी केजी जति, आधी केजीभन्दा कम्ती होला। यस्तै लगभग लगभग आधी केजी पकाउनु भएको थियो। ए आधी केजी त सोल्लो हान्यो। भात कतै खसेछ कि हेर्नु पऱ्यो है। अब म मुखसुख खुल्ला दिन्छु, यो भाँडाहरू धुन्छु अब, अनि त्यसपछि नुहाइधुवाइ गरेर गुसु हगेर दाइकोमा जान्छु है। सी you एकछिनमा। Yeah, so what is up guys, म चाहिँ खाएर अहिले सरङकोटको उकालो चढ्दै हो, टन्नै खाएँ। अनि अहिले चाहिँ त्यस्तै कति 3:30 बजेको छ। धेरै पछि बाहिर भ्लग गरेको त लाज लाग्ने रहेछ। क्या लाज लाग्यो बाहिर धेरै पछि भ्लग गरेको चाहिँ। सो अहिले म दाइकोमा जाँदै हो लामागाउँ। अब यही हो बाटो, ट्याक्क सरङकोटको उकालो चढेर धेरै माथि नि होइन, यो भ्यू चाहिँ बवाल देखिन्छ त्यहाँबाट चाहिँ। अनि म चाहिँ टन्न भात खाएँ, टन्न भात खाएर चाहिँ के भन्छ अब, टन्न भात खाएर नुहाएर निस्केको। मलाई त्यति लाज लाग्यो। यो सिधा रेस्टुरेन्ट अहिले। लोकेसन ट्याक्क। यहाँ चाहिँ अहिले पानी हाल्दो रहेछ। हिमाली चुलो ट्याक्क नयाँ नयाँ खालि नयाँको मात्रमा लामा गाउँ ट्याक्क माथि यस्तो रहेको छ। स्वाट। यहाँको पछाडिको भ्यू कस्तो छ भन्दाखेरि फ्रन्ट भ्यू त यही भइहाल्यो ट्याक्क। रहेको छ र यहाँको भ्यू चाहिँ यस्तो छ है। अहिले पोखरा यत्रो हुन्छ नि, अब पोल्युसनले गर्दाखेरि खुलेकै छैन, किन किन राम्रोसँग खुलेकै छैन। ट्याक्क ओए सुत्यो त, मस्त सुत्यो त। ट्याक्क। यस्तो रहेको छ। जस यहाँ बसेर यो भ्यू हेर्दै खानाको छुट्टै भाइब छ कि। कति अब लाइक कति पौडामा मात्र जाने, कति उसको जाने, कहिले कहिले यता आएर ट्याक्क दाइकोमा होइन, दाइकोमा आएर खाँदा नि रमाइलो हुन्छ। त्यति भर्याङ चढ्न थाकेको म, त्यति भर्याङ चढ्दैन ठिकै छैन। यहाँको भ्यू चाहिँ मक्खन छ है। भ्यू मात्र नभएर यहाँको खानेकुराहरू पनि मक्खन छ, बवाल छ। यहाँको सुकुटी चिउरा ट्राई गर्नु होला, थाली सेट ट्राई गर्नु होला, खाजा सेट ट्राई गर्नु होला, ब्रेकफास्ट सेट ट्राई गर्नु होला, बवाल छ। मैले चाखेरै भनेको, एज अ फुड लभर मैले आफ चाखेरै भनेको नि त। अब म चाहिँ अब के सोचिरहेको छु भन्दाखेरि ठाउँ ठाउँमा जाने, त्यहाँको अनेस्ट रिभ्यू दिने, नढाँटिकन त्यस्तो टाइपको गर्ने सोचिरहेको छु। फेरि केही छैन, यही हो मेरो प्यारो दाइको रेस्टुरेन्ट। हाम्रो प्यारो दाइको रेस्टुरेन्ट हिमाली चुलो। आइदिनु होला, खाइदिनु होला, रमाइलो गरिदिनु होला। त्यही हो, त्यति हो, एकछिन भेटौँ है त। के छ मेरो भाइ?
एकदम बवाल।
खाना चाहिँ छोडिने जता गयो नि, होइन मेरो भाइ? ट्याक्क। यो भन्दा अर्को भ्लग म यहीँ ट्याक्क ऊ ट्याक्क आयो अर्को भ्लग चाहिँ म यहीँ गर्छु। हाम्रो जिसी भाइ ट्याक्क हाम्रो ग्रुप त्यहाँ छ। In the next vlog.